झापाको दमक नगरपालिका 8 की रमा तिवारी मे 27 2026 बुधबार रातको करिब 9:30 बजे घरबाट निस्किन्छन्। मध्यरातमा साथी भेट्न भन्दै निस्किएकी रमा 3 दिनसम्म घर फर्किँदैनन्। परिवारले फोन सम्पर्क गर्न खोज्छन्, तर उनको फोन स्विच अफ बताउँछ। आखिर 3 दिनसम्म कहाँ गइन् होला त रमा? घर परिवारमा चिन्ता बढ्छ, डरको माहौल बढ्छ, कतै रमालाई केही त भएन? यस्तै मे 30 शनिबारको दिन झापा नगरपालिका 10 स्थित सेतुमाडी रतुवा खोलाको पुल नजिक शङ्कास्पद अवस्थामा एक महिलाको शव फेला पर्छ। बिहानको करिब 11 बजेको समय सेतो प्लास्टिकको बोराभित्र पोको पारिएको शव खोलामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गर्छन्। प्रहरीले घटनास्थलको जाँच गर्छ। अन्दाजी 30 देखि 32 वर्षीय महिला रातो रङको भेस्ट र जिन्सको प्यान्ट लगाएकी, देब्रे हातमा टाटु रहेको प्रहरीले मुसुल्का तयार पार्छ। शव हेर्दा बोरा फुटेर हात र कपाल बोराबाट बाहिर निस्किएको देखिन्छ। प्रहरीले अनुमान लगाउँछ अन्त कतैबाट शव ल्याएर पुलमाथिबाट यहाँ फालिएको हुनुपर्छ। प्रहरीका अनुसार जब शव 2 देखि 3 दिनसम्म पुरानो हुन सक्ने अनुमान पनि गर्छ। महिलाको शव त्यहाँ कतैबाट बगेर नआई हत्या गरी पुलबाट फालिएको हुन सक्ने प्रहरीको पहिलो आशंका हुन्छ। सोही दिन प्रहरीले महिलाको टाटो र हुलियाको आधारमा शवको पहिचान गर्छ। सामाजिक सञ्जाल लगायतका सबैमा प्रचार प्रसार गर्छ, तर कहीँ कतैबाट पत्तो लाग्दैन। घटना झापा र मोरङको सीमा क्षेत्रमा भएकाले दुवै क्षेत्रको स्थानीयमा यति बेला अब त्रासको अवस्था सिर्जना हुन्छ। प्रहरीले शवलाई पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउँछ र गम्भीर रूपमा अनुसन्धान सुरु गर्छ। यसरी घटनाको दोस्रो दिन जेठ 17 गते प्रहरीले शवको शनाखत गर्छ। उनी दमक नगरपालिका 8 की बसन्त टोल निवासी नारायण तिवारीकी 21 वर्षीय छोरी रोमा भन्ने रमा तिवारी रहेको पुष्टि हुन्छ। मृतकका बुबा नारायण तिवारी र आमा मुना तिवारीले शव हेरेर आफ्नी छोरीको शवलाई पहिचान गर्छन्। अब सुरु हुन्छ प्रहरीको मुख्य अनुसन्धान। अब प्रहरीले रमाको आमा बुबालाई रमाको बारेमा सोधपुछ गर्न थाल्छ र उनको अन्तिम समयको गतिविधि, प्रेम सम्बन्ध र उनको व्यक्तिगत कुराहरूको प्रमाण सङ्कलन गरेर प्रहरीले विशेष अनुसन्धान सुरु गर्छ। यति बेलासम्म प्रहरीको मुख्य शङ्काको घेरामा थिए उनका प्रेमी। प्रहरीले उनका प्रेमी एक युवकलाई पक्राउ गर्छ। परिवारका अनुसार रमा र उक्त युवकबीच लामो समयबाट घनिष्ठ प्रेम सम्बन्ध रहेको पत्ता लाग्छ र परिवारले समेत उनीहरूको सम्बन्धलाई स्वीकार गरिसकेको अवस्था रहन्छ। लागौषध दुर्व्यसनमा परेका उक्त युवालाई उनका परिवारले सुधार केन्द्रमा राखेको थियो र उनीहरूबीच लामो समयसम्म भेटघाट हुन पाएको थिएन। ती युवक सुधार केन्द्रबाट जेठ 13 गते मात्र साँझ निस्किएका हुन्छन्। त्यसैले पनि प्रहरीले ती युवकलाई विशेष शङ्काको घेरामा राखेको थियो। बाहिरिए लगत्तै उनले रमाको मोबाइलमा फोन गरेर भेट्न बोलाएका थिए। प्रहरीले पनि उनीमाथि सोधपुछ र केरकार गर्दा उनले हत्या गरेको स्वीकार गर्दैनन्। आफ्नो प्रेमिकाको हत्या स्वीकार नगरेपछि प्रहरीले अब उनको गतिविधिमा अनुसन्धान गर्दा पनि कुनै शङ्काको सुविधा पाउँदैन। यसकारण पनि उनको नाम गोप्य नै राखेर प्रहरीले अनुसन्धान गर्छ। अब घटनाले अर्को मोड लिन्छ। घटनाको 5 दिन बितिसक्दा पनि हत्या कहाँ, कसरी र कसले गर्यो भन्ने मुख्य प्रश्नको उत्तर नै प्रहरीले फेला पार्न सकेको हुँदैन। दर्शकवृन्द, अब प्रहरीले रमाको मोबाइलमा फोनको विवरणको अध्ययन सुरु गर्छ। प्राविधिक विश्लेषणबाट उनको मोबाइलको अन्तिम सक्रिय लोकेसन दमक बजारमा देखिन्छ। त्यसपछि एउटा अचम्मको तथ्य पत्ता लाग्छ। मे 27 अर्थात् जेठ 16 गते बुधबारको दिन, जुन दिन उनी घरबाट निस्किएकी थिइन्, सोही दिनको रातिको करिब 11 बजेको आसपासमा उनको मोबाइल पूर्ण रूपमा बन्द भएको पत्ता लाग्छ। त्यसपछि मोबाइल सक्रिय नभएको देखेपछि प्रहरीले सोही दिन नै रमाको हत्या भएको हुन सक्ने निष्कर्षमा पुग्छ। अब त्यहाँ वरपरका सीसीटीभी लगायतका अन्य विभिन्न कुराको प्रहरीले अध्ययन गर्ने बाटो खुल्छ। मोबाइलको अन्तिम लोकेसन, सम्पर्कमा रहेका व्यक्तिहरू र सीसीटीभी फुटेज र अन्य डिजिटल प्रमाणको विश्लेषण गर्दै गर्दा प्रहरीले घटनाको श्रृङ्खला लगायत सम्पूर्ण कुरालाई जोडेर प्रहरीले गम्भीर रूपमा अनुसन्धान सुरु गर्छ र रमासँग अन्तिम समयसम्म सम्पर्कमा रहेका व्यक्तिहरूमाथि पनि प्रहरीले अनुसन्धान सुरु गर्छ। यसरी घटनाको प्रकृति हेर्दा एक व्यक्तिले मात्र यो हत्या गरेको सम्भावना कम देखिन्छ। शव बोक्ने, बोरामा प्याक गर्ने र खोलासम्म पुर्याउने काममा एकभन्दा बढी व्यक्तिको संलग्न हुन सक्ने भन्दै प्रहरीले अनुमान गर्छ। र यतिका समयसम्म सामाजिक सञ्जालमा घटना सम्बन्धी अनेक अट्कलबाजी, अपुष्ट दाबी र अनुमानमा आधारित सामग्रीहरू सार्वजनिक भइरहेका हुन्छन्। यसकारण पनि प्रहरीलाई घटनाको जडसम्म चाँडोभन्दा चाँडो पुग्नुपर्ने चुनौती बढिरहेको थियो। हत्या जस्ता घटनामा वैज्ञानिक अनुसन्धान, डिजिटल प्रमाण, फरेन्सिक परीक्षण र प्रत्यक्ष र अप्रत्यक्ष साक्ष्यको रूपमा महत्त्वपूर्ण भूमिका हुने भएकाले यसलाई हतारमा निष्कर्ष निकाल्दा वास्तविक अपराधी उम्कन सक्ने डर प्रहरीमा पनि थियो। त्यसैले प्रहरीले गोप्य रूपमा नै यसको अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा अनुसन्धान गर्दै जाँदा घटनामा प्रयोग गरिएको मोटरसाइकल समेत बरामद हुन्छ। बरामद गरिएको मोटरसाइकल नै शव ओसार प्रसारमा प्रयोग गरिएको प्रहरीले निष्कर्ष निकाल्छ। अब यहाँबाट प्रहरी हत्यारा नजिक पुग्छ र अन्ततः प्रहरीले हत्यामा संलग्न 30 वर्षीय भारतीय नागरिक रमेश कुमार पण्डित भन्ने व्यक्तिलाई पक्राउ गर्न सफल हुन्छ। जब रमाको हत्यारा पक्राउ पर्छ, अब त्यहाँ एउटा गम्भीर रहस्य पत्ता लाग्छ। प्रहरीमा पण्डितले दिएको बयानले प्रहरी नै चकित पर्छन्। जेठ 13 गतेको साँझ बुधबार के भएको थियो त? रातको करिब 9 बजेको समय जब रमा एक्लै घरबाट निस्किएकी थिइन्, उनी उनको प्रेमी होइन, उक्त रमेश पण्डितलाई भेट्न गएकी हुन्छन्। पण्डितका अनुसार उनीहरू बीचमा लामो समयबाट भेटघाटको क्रम जारी नै थियो। उनीहरू बीच पैसाको लेनदेन र विवाद बढ्दै जाँदा हत्या भएको अनुसन्धानबाट पत्ता लाग्छ। पण्डित केही समयबाट दमक तथा आसपासका क्षेत्रमा टाइल्स र मार्बल जडानको ठेक्कापट्टाको काम गर्दै आएका थिए। यही क्रममा उनीहरू बीचमा चिनजान भएको हुन्छ। जब उनीहरूको त्यो चिनजान एउटा भेटघाटमा बदलिन्छ, जब उनीहरूको त्यो दिन भेट हुन्छ, दमक स्थित सगरमाथा पेट्रोल पम्प नजिकैको झाडीमा खुला क्षेत्रमा पण्डितले तिवारीसँग करिब 2 पटक शारीरिक सम्पर्क गरेको बयान दिन्छन् र अझ उनले दिएको बयानबाट प्रहरी झनै चकित हुन्छ। रमालाई प्रत्येक पटक उनले 1-1 हजार रुपियाँ उपलब्ध गराउने गरेको र सो दिन 2 पटक शारीरिक सम्पर्क भएकाले 2000 रुपियाँमा कुरा नमिलेर विवाद भएको पण्डितले बयान दिन्छन्। यसरी विवाद बढ्दै गएपछि रिसको आवेगमा रमाको घाँटी थिचेर पण्डितले हत्या गरेको खुलासा हुन्छ र सोही समयमा उनको मृत्यु हुन्छ। अब पण्डितलाई सब व्यवस्थापन गर्नुपर्ने बाध्यता आइपर्छ। त्यसपछि उनी आफू बसेको घरमा फर्किन्छन् र कोठामा भएको बोरा ल्याउँछन्। त्यसपछि दुईवटा मोटरसाइकल रहेका उनीसँग यसपटक उनले अर्को बाइक प्रयोग गर्छन्। उनले रमाको मृत शरीरलाई बोरामा प्याक गर्छन् र बाइकमा राखेर मोरङ र झापाको सिमानामा रहेको रतुवा पुलबाट तल फ्याँकिदिन्छन्। यसरी घटनाको भोलिपल्ट अर्थात् जेठ 14 गतेको बिहान उनी दमकमा रहेको पशुपति मन्दिरमा पुग्छन्। अब उनलाई पश्चातापको महसुस हुन्छ। आफूले गल्ती गरेको र गल्तीको प्रायश्चित गर्न भन्दै पशुपति मन्दिरमा उनले क्षमा याचना र पूजा समेत गरेको प्रहरीको बयानमा बताउँछन्। यसरी घटना भएको करिब 10 दिनपछि प्रहरीले अनुसन्धान टुङ्ग्याउँदै मुख्य आरोपित पण्डितलाई सार्वजनिक गर्छ।
भनिने रमा तिवारी घरबाट 9 बजी बाहिर निस्किन्छन् र भौतारिँदै हिँड्ने क्रममा घटना घटाउने यी व्यक्तिसँग यिनको बाटोमा भेटघाट हुन्छ र त्यसपछि रमाले उसलाई चाहिँ यौन प्रस्ताव राखिसकेपछि त्यहाँ पैसाको कुरा हुन्छ। उसले एटिएम काउन्टरमा गएर पैसा समेत निकालेको देखिन्छ र त्यो पैसा लिए पश्चात उनीहरू एउटा झाडीमा जान्छन्, जुन हाम्रो पहिलो क्राइम सिन हो। र त्यहाँ गइसकेपछि यिनीहरूको झगडा हुन्छ र झगडा भइसकेपछि दुईतर्फ झगडा भइसकेपछि यो पण्डितले चाहिँ रमा तिवारीको घाँटी थिचेर हत्या गरेको देखिन्छ। त्यसपछि यसले आफ्नो डेरा कोठामा गई बोरा, घाँटीमा कस्ने पाइप र मोटरसाइकल उसले चेन्ज गरेको देखिन्छ। उसँग दुईटा मोटरसाइकल छ र मोटरसाइकल चेन्ज गरेर त्यो मोटरसाइकल र बोरा लिएर आएर फेरि त्यो मृत्यु भइसकेकोमा उसलाई कन्फर्म हुँदैन र त्यो पाइपले फेरि उसलाई घाँटी कस्छ, बोरामा बाँधेर मोटरसाइकलमा राखेर उसले खोलामा फाल्छ। यस
पक्राउ परेका पण्डित विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 र 18 बमोजिम ज्यान सम्बन्धी कसुर र जबरजस्ती करणी कसुर मुद्दामा अनुसन्धान सुरु भएको छ, जसमा भनिएको छ नियतपूर्वक कसैको ज्यान मारेमा वा मार्ने काम गरेमा कसुरदातालाई जन्म कैदको सजाय हुनेछ। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।